नमस्कार, जनजिब्रो ग्रुपको प्रस्तुति कार्यक्रम शाश्वत चिन्तन लिएर उपस्थित भइसकेका छौँ। आज हामीसँग आदरणीय व्यक्तित्व सनातन संयुक्त मोर्चाका उपाध्यक्ष तथा महर्षि फाउन्डेसनबाट सञ्चालित महर्षि सन्देश म्यागजिनका सम्पादक, प्रधान सम्पादक, पूर्व पत्रकार, सामाजिक व्यक्तित्व भरत राज पौडेलज्यू हुनुहुन्छ। उहाँलाई स्वागत गरौँ। स्वागत छ हजुरलाई।
म पनि सम्पूर्ण श्रोतावृन्दलाई हार्दिक स्वागत अभिनन्दन गर्दछु।
आराम हुनुहुन्छ?
बेस छ।
आजभोलि केमा व्यस्त हुनुहुन्छ दाइ?
आजभोलि म तीनटा विधामा पुरा समर्पित भएर क्रियाशील छु। सक्रिय राजनीतिबाट म अलि टाढा छु, राजनीति चिन्तन यथावत छ। खास गरी म ध्यानको, ज्योतिषको, आध्यात्मिक सङ्घ सङ्गठनहरूको कार्यक्रमतिर मेरो निकै ठुलो लगाव छ। यी तीनटा विधामा म बढी क्रियाशील छु र स्वान्त सुखायका रूपमा साहित्यिक सिर्जना, त्यसमा पनि कविताको सिर्जनातिर पनि म प्रवृत्त रहँदै आएको छु।
शान्त सुखाय भन्नुभयो, स्वान्त
स्वान्त स्वान्त भनेको आफ्नो सुखका लागि मात्रै लेख्ने, कसैलाई प्रभाव पार्ने उद्देश्यले होइन। त्यो साहित्य नै सबभन्दा सर्वोत्कृष्ट हुन्छ भन्ने हाम्रो
सम्भव छ? देशलाई कसरी हेर्नुहुन्छ? देश दुखेको जस्तो छ जतासुकै। तपाईँ हामी राजधानीमा छौँ, सिङ्गो राजधानीलाई हेर्दाखेरि जताततै अप्ठ्यारै अप्ठ्यारो देखिन्छ, तर तपाईँ फेरि भन्नुहुन्छ आफै सुख हुने बाटोतिर, आत्मिक सुखतिर लागिरहेको छु। सम्भव छ यो?
धेरै राम्रो प्रश्न छ। राष्ट्र जब दुख्छ, राष्ट्रका सबै बासिन्दाहरूको मन दुख्छ, अर्थात् सबै राष्ट्रका जनताहरूको समष्टि नाम नै राष्ट्र हो, हामी सबैलाई थाहा छ। त्यो दुःखभित्र पनि सुख खोज्ने हाम्रो चाहना हो, हाम्रो प्रवृत्ति हो, हाम्रो वैशिष्ट्य हो। हामी सनातनी हो। वैदिक सनातनीहरूले सधैँ सङ्घर्षको कुरा मात्रै गर्दैन, आवश्यक पर्दा सङ्घर्षमा उन्नति स्तरमा उनीहरू आइपुग्छन्। अघिपछि उनीहरू आफूलाई शान्त राख्छन्, आनन्दित राख्छन् र नयाँ नयाँ नव नव सिर्जनामा उनीहरू चाहिँ धैर्य उत्साह साथ, लगनशीलताका साथ अगाडि बढ्ने काममा अनादिकालदेखि अहिलेसम्म अनन्तकालसम्म लागिरहन्छ। यो वैदिक सनातनीहरूको मूल वैशिष्ट्य हो।
भनेपछि आवश्यकता पर्दा उनीहरू आफ्नो रूप पनि देखाउन सक्छन्, देशलाई माटोलाई आवश्यकता पर्यो भने
स्वाभाविक हो, स्वाभाविक। त्यसै गरी
शान्त पनि बस्न सक्छन् भन्ने तपाईँले भन्नुहुन्छ।
सक्छ हो,
के सम्भव छ त्यो एउटै मान्छेमा दुईटा चिज?
सम्भव छ, किन छैन। म दुई चार कुरा निवेदन गर्छु। कुनै मान्छेमाथि कसैले गोली प्रहार गर्दाखेरिमा तपाईँ शान्त रहनुहोस् भन्न मिल्दैन, प्राकृतिक असत्यको कुरा हो। घाइते शरीर लिएर ऐया पनि भनिदिनु भनेको त्यो चाहिँ ढोग हो, पाखण्ड हो, आडम्बर मात्रै हो। र सङ्घर्षका लागि हामीले यो राष्ट्रको होइन, संसारकै राष्ट्रहरूको जीवन दर्शन दिने अनादिकालदेखिका असङ्ख्य ऋषि महर्षि यति महात्मा बुद्धहरूका हामी वंशज हौँ। स्वामित्व बोध गर्ने उत्तराधिकारीहरू हौँ हामीहरू। हामीले आफूभित्र चाहिँ अशान्ति भएर अरूसित सङ्घर्ष गर्न खोज्ने बाटो नै रोक्दैनौँ।
तपाईँ त्यो भन्दै हुनुहुन्छ,
म अझै एउटा कुरा भन्छु र बल्ल त्यो प्रश्नतिर आउनु होला, उद्घाटितै भएको छैन मैले भन्न खोजेको कुरा। वास्तवमा भन्ने हो भने हामी अशान्त भएर अरूसित सङ्घर्ष गर्दैनौँ, हामीलाई अशान्त बनाउनेहरूका विरुद्ध हामी सङ्घर्ष गर्छौँ। हामी सधैँ शान्त छौँ, हामी प्रकृतिसित निकटस्थ छौँ, हामी सधैँ समाधिस्थको भाषा बोल्न जान्दछौँ र त्यसमा आरूढ हुन सक्छौँ। हामी सङ्घर्षका लागि जन्मेका होइनौँ, तर सङ्घर्षलाई पुर्याउनेहरूलाई परास्त गर्न आएका होइन, जागरुक चेतनाका व्यक्तित्वहरू हामी सनातनीहरू।
त्यो हजुरले भन्नुभयो ठिक भयो, ठिकै भन्नुभयो बोलीमा, तर तपाईँ लामो सङ्घर्ष गर्दै आउनुभएको व्यक्तित्व हो। तपाईँ एउटा राजनीतिक कर्मी, राजनीतिक चेत पनि राख्नुहुन्छ।
स्वाभाविक।
लामो समय काङ्ग्रेसमा तपाईँले राजनीति गर्नुभयो, महासमिति सदस्यसहित प्रचार विभागको सदस्य पनि रहनुभयो, केन्द्रीय सदस्य पनि रहनुभयो, केन्द्रीय सचिव पनि रहनुभयो।
केन्द्रीय सचिव, केन्द्रीय सचिव।
अनि शान्त रहनुपर्छ, हामी त्यसका सङ्घर्ष हौँ भन्नुहुन्छ। यति लामो सङ्घर्षले पाएको उपलब्धि के हो आज यो देशले कसरी शान्त यो देश बन्न सक्छ, आम नागरिक कसरी शान्त बस्न सक्छन्?
हो, एकदम यो जायज प्रश्न छ। समकालीन सन्दर्भको यो सही र प्रमुख आवाज छ। नेपाली जनताले, म भन्दिनँ, हामी भन्छु म। मूलत आधुनिक कालखण्डमा मकै पर्वदेखि विक्रम सम्वत 1997 सालमा शहीदहरूले शहादत प्राप्त स्वाभाविक रूपमा आफ्ना स्वेच्छाले प्रजातन्त्रका लागि, स्वतन्त्रताका लागि, देशको लागि, भविष्यको सुन्दर निर्माणका लागि, जनताको सुखी र शान्ति अवस्थाका लागि, समृद्धिका लागि उत्सर्ग गर्नुभयो। त्यो स्वप्नलाई साकार पार्नका लागि चाहिँ अलमल गरियो। त्यसलाई निस्तेज गराउने कुरालाई 7 सालको जनक्रान्ति भयो। 7 सालको जनक्रान्तिले त्यसले कुनै निकास दिएन। 17 साल आयो, अलिक फरक ढङ्गले आयो। अगाडि बढेको ठाउँमा पछाडि हट्दै नयाँ काम गर्छु भन्ने दिशामा गयो। र 36 सालको विद्यार्थी आन्दोलन आयो, युगानुकूल निकै ठुलो चेतना दिन खोज्यो। 46 साल आयो, 46 सालको क्रममा चाहिँ नेपाली जनताले साँच्चै भन्ने हो भने शान्तपूर्ण रूपमा संसारलाई देखाउने गरी एउटा विद्रोह गरे। हतियार उठाएनन्, तर हतियारले उठाए भन्दा ठुलो परिवर्तन 30 वर्षको एउटा निर्दलीय व्यवस्थालाई चाहिँ सहजै रूपमा परास्त गरे। त्यो प्राप्तिपछि चाहिँ हामीले 3 वर्ष मोटामोटी 46 सालको जनआन्दोलनपछि निर्वाचित भएको 3 वर्षपछि 48 देखि 51सम्म राष्ट्रले एक खालको प्रजातान्त्रिक अभ्यासमा, एक खालको विकासको सन्दर्भमा जान खोज्दै थियो। हामी फेरि अन्तर्द्वन्द्वमा भाँसियौँ, हिंसा र प्रति हिंसाको दुष्चक्रमा हामी फस्यौँ। यसमा कसलाई दोष दिने, पक्ष विपक्षी पक्ष म जान चाहन्न। सामूहिक जिम्मेवारीको कुरा हुन्छ। भोलि भविष्य म यहाँ पुर्याउँछु भन्नेले पनि जिम्मा लिनुपर्छ र जसले व्यवस्थापन लिएको छ राज्यको त्यसले पनि जिम्मा लिनुपर्छ।
अनि तपाईँ भन्दै हुन्छ तपाईँ राम्रो यसरी हुँदै थियो, बिचमा यसो आयो भन्ने थियो। यदि राम्रो आएको थियो भने नराम्रो जन्मिनुपर्ने अवस्था कसरी सिर्जना हुन्छ?
हो, त्यसैनिर के भने हामी राष्ट्रिय सोचका साथ मात्रै हिँड्ने रहेनछौँ। राष्ट्रिय र अन्तर्राष्ट्रिय षड्यन्त्रमा हामी फस्यौँ दुवै थरी। त्यसका ऐतिहासिक क्रमका रूपमा बोल्ने हो भने म कम्तीमा 3 घन्टा बोल्न सक्छु। त्यसका तथ्य र प्रमाणहरूको सन्दर्भमा मैले राम्रै खेलेको छु।
एउटा दुईटा सत्य बताइदिनुहोस् न आम नागरिकलाई, हाम्रो श्रोतालाई।
आज हेर्नुहोस्, यत्रो ठुलो 62-63 को परिवर्तनपछि
त्यसलाई परिवर्तन भन्न मिल्छ? आम नागरिकको जीवनमा परिवर्तन आएन भने एउटा आन्दोलनलाई परिवर्तन हामी भन्न मिल्छ मिल्दैन? जनताले त्यो महसुस गर्न पाएका छन् कि छैनन्?
परिवर्तनको आवाज आयो। जनताको घरमा, जनताको ओठमा, जनताको मनमा परिवर्तन आएन भन्ने कुरासित म सहमत छु। त्यो एउटा व्यवस्थापकीय परिवर्तनलाई
मान्छे मात्रै फेरिए भन्दा के हुन्छ त्यो?
होइन, त्यो हुन सक्दैन। मान्छे फेरिँदैमा परिवर्तन मान्ने कुरा होइन, व्यवस्था परिवर्तनको मैले सङ्केत गरिरहेको छु। व्यवस्था परिवर्तन गर्दैमा हामीले संस्कार परिवर्तन गर्न सकेनौँ भने अहिलेको दुर्गति बेहोर्नु पर्यो, हामीले बेहोर्नु परेको छ। यहाँले अहिले सङ्केत गर्नुभएको थियो कि परिवर्तनका लागि जनयुद्धको नाममा अगाडि बढ्यौँ हामी। जनयुद्ध थियो कि थिएन भन्ने कुरो अहिले प्रमाणित भयो। जनयुद्ध थियो भने त्यो परिवर्तनपछि त्यसको बहस विवादित हुन सक्छ, त्यतातिर नजाउँ। मेरो तर्क के मात्रै छ भने यो एउटा लक्ष्मण रेखाभित्र मात्रै भन्न चाहन्छु भने परिवर्तनको जिम्मेवारी लिएर राष्ट्रको सञ्चालन गर्नेहरू मान्छेले विद्रोहमा जान दिन हुँदैन थियो नि त। किन समयमा ध्यान दिएन भन्दा हामी अन्तर्राष्ट्रिय दुष्चक्रमा दुवै पक्ष फस्यौँ भन्ने प्रमाणसित टिकेर बोल्दैछु।
होइन, तपाईँले दोष अन्तर्राष्ट्रिय स्तरको अन्तर्राष्ट्रिय शक्तिहरूलाई लगाउँदै हुनुहुन्छ। पहिलो दायित्व आफ्नो हो कि अर्काको हो?
आफ्नो हो, हाम्रा कमजोरी रहे, हाम्रो कमजोरी रहँदा हामी राष्ट्रिय शक्तिमा विश्वास गरेनौँ र हामी अन्तर्राष्ट्रिय शक्तिको शरण पर्दाखेरिमा चाहिँ
भने आन्तरिक कलहको बीजारोपणले आज यो देश यो दुर्घटना छ भन्दै हुन्छ तपाईँ।
हो निश्चित रूपमा हामीले आन्तरिक रूपमा समझ राख्न सकेको भए यो दुर्गति आउने थिएन। हामीले राष्ट्रिय समझ राख्न नसकेरै हामी कसैको भरोसामा गयौँ, बैशाखी टेक्न पुग्यौँ। बैशाखी टेक्नुको दुष्परिणाम हामीले के गर्यौँ, बाहिरबाट खेल्यौँ र आफू आफूमा रक्तपातपूर्ण रूपमा बन्धु हत्याको दुष्श्रृङ्खलामा हिंसा र प्रतिहिंसा।
त्यो बेला जतिखेर काङ्ग्रेस, तपाईँ काङ्ग्रेस हुनुहुन्थ्यो, सुशील कोइराला काङ्ग्रेसको सभापति बन्नुभयो, प्रधानमन्त्री पनि बन्नुभयो, उहाँ यो देशको सन्त नेताको रूपमा गनिनुहुन्छ।
भन्नुहोस्। हजुर,
तर उहाँले नै प्लेन हाइज्याक गर्ने एउटा रणनीतिकार मध्ये एक उहाँ हो।
उहाँले होइन यो देशमा हिंसा सुरु गर्नुभएको, के भन्नुहुन्छ?
होइन, कुनै पनि काम जसले गर्यो त्यो कामको जिम्मा लिनुपर्छ। त्यो जिम्मा कसैले लिएर म लिइनँ, मैले त्यो बेला ठिकै गरेँ, त्यो काम मैले त्यहाँ शान्तिपूर्ण गरेको थिएँ भन्नु भएन। गरेको काम त गरेको देखिसकेको छ नि, त्यसपछि उसले बाटो के लियो भन्ने कुरा मुख्य कुरा हो।
त्यही त, आज काङ्ग्रेस हामी खतरा गर्छौँ भन्छ, त्यति बेरदेखि खतरा गर्छु, यो देशका लागि मै हुँ जन्मेको, हाम्रो पार्टी हो, हामी नेता हौँ भनिराख्नेहरूलाई तपाईँ पनि एउटा काङ्ग्रेसी हुनुहुन्थ्यो एक चरण, एउटा बेलामा, के भन्नुहुन्छ?
हामीले
साँच्चै काङ्ग्रेसले देशका लागि गरेको थियो या गर्छ अब?
दुईटा कुरा छ यसमा। कङ्ग्रेसको प्रतिनिधित्व व्यक्तिको स्वतन्त्रता र सामूहिक विकाससित लक्षित थियो, त्यो बाटोदेखि काङ्ग्रेस नेतृत्व चुक्यो। त्यो चुकेको हुनाले अहिलेको प्रश्न यहाँ उद्घाटित भयो। त्यस अर्थमा 7 सालदेखि 62-63सम्म कङ्ग्रेसले जुन खालको आवाज नभएकाहरूलाई आवाज दियो, चेतनाको सामान्य सुशीलहरूलाई चाहिँ चेतनाको विस्फोट गर्ने वातावरण दियो, कङ्ग्रेसले त्यसदेखि बाहिर नेतृत्व दिएन भन्न मिल्दैन। तर काङ्ग्रेसको जिम्मेवारी त त्योभन्दा धेरै विशद थियो, धेरै ठुलो शहीदहरूको रगत कुर्बानी गरेको थियो। त्यसलाई चाहिँ सम्पूर्ण रूपमा इतिहासमा चुकेको अवस्थामा काङ्ग्रेसको यो साख गिरेको अवस्था।
तपाईँ भन्दै हुनुहुन्छ, हेर्नुहोस् त, राजा ठिक थिएनन् अथवा राजपरिवारले गरेको जो शासन थियो त्यो ठिक थिएन भनेर काङ्ग्रेस जन्मिनु पर्यो देशमा, काङ्ग्रेसले ठिक गरेन भनेर कम्युनिस्टहरू जन्मिनु पर्यो, एमाले अथवा तत्कालीन माले जन्मिनु पर्यो, हुँदै एमाले हुनु पर्यो, त्यसले पनि ठिक गरेन भनेर माओवादी जन्मिनु पर्यो, अब माओवादी लगायत यिनले पनि ठिक गरेनन् भनेर फेरि अरू जन्मिनु परिराखेको देशमा तपाईँ के भन्नुहुन्छ? यही खेल कहिले काङ्ग्रेस बनाउने खेल, कहिले एमाले बनाउने खेल, कहिले माओवादी बनाउने खेल, कहिले राप्रपा बनाउने खेल, कहिले रासोपा बनाउने खेल, कहिलेसम्म हामीले खेलिराख्ने? र तपाईँहरू जस्ता बौद्धिक वर्गहरूले यसलाई कसरी बुझ्नुहुन्छ? यसले के दिशा देशलाई दिँदैछ?
एकदम राम्रो प्रश्न छ। प्रश्नले सोधेको अनुसार उत्तर दिनलाई त समय अलिकति लाग्छ, यो धेरै गहन प्रश्न हो। वास्तवमा हामीले स्वत्वबोध गुमायौँ, राष्ट्रिय स्वसंस्कृति गुमायौँ, राष्ट्रियताको मूल जरालाई हामीले बिर्स्यौँ। जब हामी आफ्नो स्वायत्तताको लागि चाहिँ आफ्नो बिर्सन्छौँ, आफ्नो सामर्थ्यलाई बिर्सन्छौँ, आफूभित्र रहेका शक्ति र सामर्थ्यलाई चाहिँ संवाद र सहमति गर्न सक्दैनौँ, त्यस बेलामा यस्ता कुरा जन्मने र भत्काउने काम चलिरहन्छ। हामीले के गरिरहेका छौँ अहिले? धेरै दशकदेखि यतातिर हामीले के गरेर अरूलाई परास्त गरेर अरूलाई असफल बनाएर म सफल हुन्छु भन्ने दुस्साहसिक बाटोमा हिँडिरहेका छौँ। एक प्रकारले आत्महत्याको अँगालोमा राजनीति क्षेत्र गइरहेको अनुभव हुन्छ।
भनेपछि यसले त देशैलाई आत्महत्या गराउने भयो।
बाटो त्यतैतिर गएको छ, यहाँबाट फर्किनुपर्छ, होसमा आउनुपर्छ। बेहोसी यात्रा चलिरहेको छ।
फर्किनलाई के गरिराख्नु भएको छ तपाईँहरू जस्ता मान्छेले?
फर्किनेको लागि चाहिँ हामीले कमसेकम नागरिकहरू केवल दल दल मात्रै, हामी दल दल चाहियो भनेर दलीय व्यवस्थाले उनलाई लडेकाहरूले फेरि शान्त दिमागले, ठन्डा दिमागले सोच्नुपर्ने बेला दल दलको नेतृत्व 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 भन्न हुने रहेनछ।
त्यसो भए तपाईँ फेरि निर्दलतिर फर्किन खोज्नुभयो।
दलभित्र कदापि म निर्दलतिर फर्किने कुरा गरिरहेको छैन।
दलदलको विकल्प के हुन सक्छ
दल दलको नेतृत्वको जुन हाम्रो अन्धानुकरण भयो, अन्धविश्वास भयो, त्यसले देशको सम्पूर्ण प्राप्ति भएको जुन परिवर्तन थियो त्यसलाई धान्न सकेन। नेतृत्वको दासता नै अहिलेको सबभन्दा अभिशप्त घटना हो।
भनिसकेपछि तपाईँ लामो समयदेखि राजनीतिक चेत राखेर कुनै पनि एउटा पार्टीको नेतृत्व पनि गर्नुभयो, माथिल्लो लेभलमा महासमिति सदस्यसम्म पुग्नुभयो, सँगसँगै थुप्रै धार्मिक अभियानहरू चलाउनु भयो। यो देश अहिले धर्मनिरपेक्षता छ, तपाईँहरू धर्म सापेक्षको वकालत गरेर हिँडिराख्नु भएको छ। त्यही बिचमा तपाईँ सनातन संयुक्त मोर्चाको उपाध्यक्ष जस्तो पदमा हुनुहुन्छ। के यो सनातन संयुक्त मोर्चा भनेको के हो दाइ?
राम्रो प्रश्न छ। धर्मनिष्ठाको कुरा पनि ल्याउनु भएको छ, मोर्चाको कुरा पनि ल्याउनु भएको छ, कुन प्रश्नको उत्तर दियो भन्ने पनि देखाउनु भएको छ मलाई।
के हो यो बुझ्ने गरी?
सनातन संयुक्त मोर्चाको कुरामै पहिला आउँ। तपाईँको जोड त्यतातिर अनुभूत भयो, ध्वनन त्यतातिर गएको छ। सनातन भनेदेखि हामी सबैलाई थाहा छ, देशमा पनि नेपाल जस्तो देशमा बस्ने जो सनातनी परम्परामा अनादिकालदेखि आयौँ, सनातन भनेदेखि सदाभव सनातन भन्ने कुरालाई बिर्सन मिल्दैन। जो हिजो पनि थियो, आज पनि छ, अनन्तकालसम्म पनि रहिरहेको छ। त्यो शाश्वत मूल्य पद्धतिलाई जसले जीवन पद्धतिमा अङ्गीकार गरेर आयो त्यसलाई सनातन भनिन्छ। त्यस्ता सनातन पद्धतिमा प्रयोगले परीक्षणले निखारिएका ऋषि महर्षिहरूको परम्परा हाम्रो सनातन परम्परा हो। सूर्योदय हुन्छ, सूर्यास्त हुन्छ, हिजो पनि थियो, आज पनि छ, भोलि पनि छ। ऋतु परिवर्तन हिजो पनि थियो, आज पनि छ, भोलि पनि छ। मानवीय मूल्यको कदर हिजो पनि थियो, आज पनि छ, भोलि पनि हुनुपर्छ। र सत्य डग्दैन, झुटो टिक्दैन भन्ने जुन सिद्धान्त हाम्रो छ, त्यसलाई लिएर अवलम्बन गरेर जाने कुरामा हामीले सनातन संस्कृति जो संसारको जेठो हो, शाश्वत हो, मानवीय हो, पहिलो सभ्यता हो, पहिलो दर्शन हो, पहिलो जीवन पद्धतिलाई सुखदायी र समृद्ध बनाउने भरपर्दो आधार हो, त्यसलाई जगेर्ना गर्ने मूल्य पद्धतिलाई तथाकथित धर्मनिरपेक्षता लादियो। न जनआन्दोलनको माग छ, हैन, न जनताले त्यसलाई माग टेबल गरेको छ। झुक्क्याएर सुनियोजित तवरले मध्यरातमा हिटलरले ग्यास च्याम्बरमा मान्छे मारे भन्दा पनि डरलाग्दो शैलीमा, मुसोलिनीले गरेको शैलीभन्दा डरलाग्दो शैलीमा कुनै प्रजातान्त्रिक लोकतान्त्रिक अभ्यास नगराइकन जुन धर्मनिरपेक्षताको पार्टीभित्र पनि आन्तरिक छलफल बहस नगराइकन हुइप लगाएर गरियो र मध्यरातमा त्यो पनि नेपाली जनतालाई अगाडि चाहिँ वैदिक सनातन हिन्दू राष्ट्रको सनातन परम्परा रहिआएका मानिसहरूलाई धर्मनिरपेक्षता घोषणा गरियो। त्यसले सनातन मूल्य पद्धतिमाथि जुन खालको हिलो छ्याप्ने काम भयो, दुस्साहसिक जुन हमला गर्ने काम भयो, त्यो दुस्साहसिक हमलाबाट निकास ल्याउनको लागि यसले राष्ट्रिय अस्तित्वमाथि प्रहार गर्न सुरु गर्यो। राष्ट्रियताको रसायनको रूपमा यो राष्ट्रमा कहिल्यै पनि पराधीन नभएको, सदा स्वतन्त्र गोरक्षक वैदिक सनातन हिन्दू राष्ट्रमाथिको जो हमला भयो, त्यो हमलाका लागि हामी बिउजनीहरू जो जति बिउजेका छौँ, कोही अझै बिउजिसकेका छैन, अरू बिउजन बाँकी पनि कति छ, तिनीहरूको एउटा चाहिँ एकीकृत संयुक्त रूपमा मोर्चा बनाएर हाम्रो अस्तित्वको रक्षाको लागि, हाम्रो राष्ट्रिय पहिचानको कुरा मात्रै होइन यो।
होइन, तपाईँ राज्यकै आँकडामा 94% ओमकार परिवार तथा सनातनी छौँ भन्छौँ, तपाईँहरू भन्दै हुनुहुन्छ फेरि हामी अब संयुक्त बन्दैछौँ, हामी मिलाउँदैछौँ, मिल्दैछौँ। र तपाईँहरू जस्ता धार्मिक अभियन्ताहरू र अभियानका सङ्गठनहरू हजारौँ यो देशमा आज पनि छन्, साना साना झुन्ड छन्।
यसमा दुईटा
यो अहिलेसम्म यो लगभग लगभग पनि 30-40 वर्षको इतिहासमा मिल्न नसकेको संयन्त्र तपाईँ कसरी यो सनातन संयुक्त मोर्चाको नाममा मिलाउन सक्नुहुन्छ र तपाईँले धर्म सापेक्ष राष्ट्र निर्माण गर्छु भन्दै हुनुहुन्छ? यो राज्यको संविधान विरोधी कुरा भएन?
ठिक छ, मैले एउटा कुरा भन्छु, महत्त्वपूर्ण कुरा। लामो समयदेखि 2007 सालदेखि अगाडिदेखि नेपाली राजनीतिक बजारमा, राजनीतिक जगतमा धनन भएको कुरा संविधान सभाबाट संविधान बनाउने भन्ने हो। त्यसरी 60-70 वर्षपछि आएको संविधान सभाले बनाउन खोजेको संविधानमा 2072 को संविधानमा 72 को संविधानलाई सिद्ध्याउनलाई एउटा क्यान्सरको सेल राखियो, त्यो हो धर्मनिरपेक्षताको पदावली। यो चाहिँ मैले मात्रै भन्ने कुरा होइन, अहिले राष्ट्रमा निम्ति संविधानको लागि जो रक्षा कवच लिएर बसिरहेका छन् उनीहरूभित्रको सकस हेर्नुहोस्, उनीहरूको इमेजको स्खलन भएको हेर्नुहोस्, धर्मनिरपेक्षताको आवरणमा भनौँ न पाखण्डमा उनीहरू जो हिँडिरहेका छन् त्यसले के देखाइदियो भन्दाखेरिमा चाहिँ उनीहरूको आफ्नो अस्तित्व रक्षा गर्नलाई पनि यो संविधान कसरी जोगाउने भन्ने सकस देखिरहन्छ। संविधान संशोधन गर्नलाई हामी दुई तिहाईको मत लिन्छौँ भने ठुला पार्टीहरू मिलेको प्रत्यक्ष प्रमाण छ। मेरो व्यक्तिगत कुरा मात्रै कुरा छैन, राष्ट्रको कुरा आउँदा हामी समष्टिमा जानुपर्छ, समष्टि विश्लेषण गर्न जानुपर्छ। दोस्रो कुरा, यो मेलमिलापको कुरा जुन गर्नुभएको छ नि, संस्कृतमा एउटा मन्त्र छ, अमन्त्रम अक्षरम नास्ति नास्ति मूल मनौषधम अयोग्य पुरुषो नास्ति योजकः तत्र दुर्लभ। धुन्धुकारीहरूले जब अर्कालाई सिद्ध्याउन लाग्छन् नि, धुन्धुकारीहरूको प्रतिनिधित्व नेपालका प्रमुख राजनीतिक दलका नेतृत्व दलले, मैले पार्टीका मान्छेहरूलाई भन्दिनँ, अहिले अस्तित्वमा रहेका नेतृत्व तहको जुन अहिले मूल जिम्मेवारी लिएका नेतृत्वहरूले उनीहरूको धुन्धुकारी प्रवृत्ति म व्यक्तिलाई पनि लाञ्छित गरिरहेको छैन। त्यो प्रवृत्तिले के गराइदियो भने यो संविधान रक्षा गर्ने दिशामा पनि गएको छैन, राष्ट्रको स्वतन्त्र अस्मिताका रूपमा रहेको, नासोको रूपमा रहेको सनातन वैभव र मूल्य पद्धतिलाई पनि समाप्त गर्न लागेको सन्दर्भमा हामीले वयम राष्ट्रिय जागृयामको सनातन संस्कृतिमा हजारौँ वर्ष अगाडि जो राष्ट्र नै जन्मेका थिएन, वयम राष्ट्रिय जागृयामः राष्ट्रको भावना र विश्व बन्धुत्वको भावधारा लिएर आएको सनातन संस्कृतिलाई जसले कुनै व्यवस्था, कुनै प्रणाली, कुनै मूल्य पद्धति, कुनै दर्शनलाई पनि इग्नोर गर्दैन। उज्यालोले कसैलाई इग्नोर गर्ने आफ्नो उपस्थिति मात्रै जनाउँछ।
वैदिक सनातनको वैभव भनेको उज्यालोको अवस्थिति हो, अँध्यारो आफै बाहिरिने स्थिति हो। हामीले अँध्यारोको विरुद्ध आएको होइन, हामी उज्यालोको उपस्थितिमा आएको। त्यो उपस्थितिलाई सिद्ध्याउन खोजेपछि हामी एक हुँदै जाने कोसिस गर्नु हाम्रो धर्म हो, हाम्रो कर्तव्य हो। समयले त्यतातिर लिँदैछ, बाटो त्यतै लिँदैछ। बाटो लिइसकेपछि आफै विस्थापित हुन्छन् र हाम्रो साध्य सिद्ध छ नजिक निकट भविष्यमा।
एकता हुनु राम्रो हो, तर तपाईँहरू जसले संसारलाई नैतिकताको पाठ सिकाउँछ त्यो दर्शनले, त्यो दर्शन बोकेर हिँड्नु भएको छ, तर आम नागरिक 94% ओमकार परिवार अथवा हिन्दू बुद्धिस्ट किराँत छौँ भन्नुहुन्छ, तपाईँहरू मिल्न सक्नुहुन्न। त्यसको फाइदा तपाईँलाई आलोचना गर्नेहरू विपक्षीहरूले लिइराखेका छन्, जसको असर सिङ्गो देश र आम नागरिकलाई परेको छ। यो देशमा, विश्वमा यो देशको एउटा पहिचान थियो, त्यो नष्ट भइराखेको छ। तर फेरि तपाईँहरू जहिले पनि एकीकृत हुनेको कुरा, मिल्नेको कुरा, अहिले यो सनातन संयुक्त मोर्चा बनाउँ भन्नुभएको छ, फेरि यसबाट पनि फेरि त्यही हुने कुरा। अनि जनताले कसलाई विश्वास गर्ने, कोसँग आबद्ध हुने, कोसँग सङ्गठित हुने, तपाईँहरूसँग आबद्ध हुनुपर्ने, तपाईँहरूका कुरा मानिदिनु पर्ने 1 2 3 के छन्?
धेरै राम्रो प्रश्न सोध्नु भुवनजी। हामीले के भनिरहेका छैनौँ भने हामीसँग आउनुहोस्, हामीलाई मत दिनुहोस् र हामीलाई राज्यमा स्थापित गर्नुहोस् भनेर हाम्रो यो महाअभियान चलिरहेको छैन।
यो महाअभियान हो, यो पार्टी होइन।
यो पार्टी होइन, यो हामीले हाम्रो अस्तित्वको लागि लिएर हिँड्नु। तपाईँको अस्तित्व बुझ्नुहोस्, यो राष्ट्रको अस्मिताको बुझ्नुहोस्। तपाईँ वीरहरूको सन्तान हो, म वीरहरूको सन्तान हो, हामी सबै वीरहरूका सन्तान हो। हामीले हामीलाई मूर्खता भनिरहेको कुरामा हामीले सहनुहुन्छ कि हुन्न भन्ने आवाजलाई हामीले बुलन्द गर्दैछौँ। यस अर्थमा यो कसैलाई दिने कसैलाई विस्थापित गर्ने कुरा होइन। जसले अस्तित्वको लागि पनि आफ्नो अज्ञानतापूर्ण मूर्खता गरिरहेको छ उसलाई पनि बिउजाएर यसमा ल्याउने हाम्रो काम हो। त्यसकारण चाहिँ यसमा कुनै कसैले जनताले यसमा विश्वास गर्नु भनेर कसैलाई निन्दा गर्नु, कसैलाई भर्त्सना गर्नु र कसैको विपक्षमा उपस्थित हुनु, कसैले उसको सहअस्तित्वमा रहन छोडेर फेरि अस्तित्व समाप्त गर्नतिर लाग्नु हाम्रो महाअभियान होइन। फुट पारेर शासन गर भन्ने साम्राज्यवादीहरूको, विस्तारवादीहरूको अनादिकालदेखिको जुन दुष्प्रयत्न चल्दै आयो, दुईटा ठुला ठुला साम्राज्य, दक्षिणतिरको उत्तरतिरको साम्राज्यलाई परास्त गरेको नेपाली वीरताको जुन गाथा छ, त्यो गाथालाई बिउजाउनका लागि कोही न कोही योजक बन्ने क्रममा सनातन संयुक्त मोर्चा योजक बन्ने अभियानमा अगाडि बढ्दैछ, भर्खर सुरु गर्दैछ।
भर्खर सुरु गर्दै हुनुहुन्छ, कहाँसम्म पुगेको छ यसको यात्रा?
यो यात्रा हामीले अब अन्तर्क्रिया, संवाद, सहकार्य र संयुक्त मोर्चाको अभियानतिर गइरहेका छौँ। हामीले सार्वजनिक कार्यक्रमको क्रम सार्वजनिक गर्न अझै समय लाग्नेवाला छ, केही महिना लाग्ला।
तपाईँहरू साम्राज्यवाद अथवा विस्तारवाद अथवा यी अरू कुरालाई चाहिँ आरोप लाउँदै आफ्ना गल्तीबाट पन्छिनु भइराखेको छ भन्ने आम नागरिक अथवा तपाईँहरूका विचारसँग असहमत जनाएको घटना छ। थुप्रै घटनाहरू छन्, थुप्रै तपाईँहरू जस्ता अभियन्ताहरू, नेतृत्वहरू जहाँ राजनीतिक चेतले खारिनु भएको छ, आध्यात्मिक चेतले खारिनु भएको छ, तर एक ठाउँमा मिल्न नसक्ने अवस्थामा हुनुहुन्छ। त्यसको परिणाम तपाईँहरूका कारणले, जसलाई तपाईँले आरोप लाउँदै हुनुहुन्छ उहाँका कारणले भन्दै हुनुहुन्छ, तर तपाईँहरूका कारणले आम नागरिक र माटोले दुःख पाइराखेको छ भन्ने छ। के सनातन संयुक्त मोर्चा फेरि त्यसको एउटा घोतक बन्न सक्छ?
राम्रो जिज्ञासा छ। खास गरी के छ भने कहीँ हामीले कसैलाई आरोप र आक्षेप गरेको विषय होइन, ऐतिहासिक तथ्यको कुरा गर्दैछु मैले। दक्षिणतिरबाट आएको साम्राज्यलाई होइन, गङ्गा तटसम्म गएर हामी चाहिँ रगत बिसाउँछौँ भनेको नेपालको वीरकालीन योद्धाहरूको कुरा छ। उत्तरतिरको साम्राज्यलाई हामीले परास्त गरेको इतिहास छ। मैले कुनै आक्षेप गरेको छैन, आक्रमणै गरेको इतिहासको तथ्य भनेको छु मैले। अहिलेको सन्दर्भमा हामी भित्रकै वैदिक सनातनीहरूलाई मानसिक रूपमा, सामाजिक रूपमा, राजनीतिक रूपमा, सांस्कृतिक रूपमा, धार्मिक रूपमा जुन खालको भ्रम पार्न उनीहरूले खोजे, नयाँ कालखण्ड मनोवैज्ञानिक एक खालको युद्ध गराउन खोजे, त्यसभित्र हामी सनातनीहरू नै दुष्चक्रमा कहीँ न कहीँ परेको अर्थमा जो जसले यसमा होस पायौँ, आफ्ना लाभ र हानिका पक्षहरू छोडेर, राजनीतिक आस्था र होइन अनास्थाका पक्ष र विपक्षमा नउभिएर वास्तवमा यो राष्ट्रको समग्र राष्ट्रियताको सम्वर्धन गर्नका लागि, राष्ट्रियताको पुर्खाले दिएको विरासतलाई जोगाउनका लागि, राष्ट्रियतालाई अनुनासिक सम्बन्धका रूपमा मात्रै होइन आन्तरिक रूपमा शक्ति सञ्चय गरेर राखेको वैदिक सनातनको मूल्य पद्धति जगेर्ना गर्नका लागि हामीले यो अभियानको थालनी गर्दैछौँ। समय धेरै बित्दै गयो। कुनै कुरा रूपमा मेरो अभियानमा आउनुहोस्, मलाई नेता मान्नुहोस् भन्ने अभियान होइन भुवनजी, यो हामीले हाम्रो आफ्नो अस्तित्वलाई बुझौँ भन्ने अभियान हो यो। यसलाई अलिकति समय लाग्नु स्वाभाविक छ। हामीले पञ्चायतको विरुद्ध 30 वर्ष लड्यौँ, समय लाग्यो। यो धर्मनिष्ठाको लागि जुन षड्यन्त्रपूर्वक रूपमा लिएर आइयो, यसलाई बुझाउन हाम्रै नेपाली दाजुभाइलाई पनि हामीले समय लाग्यो। हामी 4 वर्ष अगाडिसम्मको अवस्था एउटा थियो भने अहिले 4 वर्षमा हामीले करिब 40 वर्षको चेतना वृद्धि भएको पाइरहेका छौँ। यो मैले बनाएको होइन, नेपाली जनतामा स्वतः त्यो एउटा जागरण आइरहेको छ। हामीले भगवान भन्दा मुनि होइन, भगवान तुल्य मानेका, ब्रह्मा विष्णु महेश्वर मानेका नेताहरू बिकाउ माल रहेछन् भन्ने चेतना आम नेपाली जनता मलाई मात्रै बिउजेको होइन। म आफै मेरो पार्टी भनेर लागेको जुन पार्टी विगतको कुरा गर्नुभयो, मैले ब्रह्मा विष्णु महेश्वरका रूपमा नेता तय मान्ने गर्थेँ। आज मैले भन्छु यी त बिकाउ माल रहेछ। मैले उहाँहरूलाई लान्छनी गरेको होइन, उहाँहरूले गरेको दुष्कर्म देखेको हुनाले ब्रह्मसत्य मैले उद्घाटन गरेको मात्रै हो।
यसैबीच तपाईँहरूमा अर्को एउटा आरोप छ, गम्भीर आरोप। धर्मका कुरा निकै माथिल्लो लेभल गर्नुहुन्छ तपाईँहरू, तर तपाईँहरूले बिर्सिएको कुरा तपाईँसँग भोको पेट पनि छ, त्यो भनेको अर्थतन्त्र हो। घन्टी बजाउन सिकाउनु भयो, पूजा गर्न सिकाउनु भयो, मन्त्रोच्चारण गर्न सिकाउनु भयो, ज्ञानको रूपमा शिक्षाको रूपमा त्यो राम्रो भयो, तर भोको पेट भर्न सिकाउनु भएन। तपाईँहरू बहुमत हुनुहुन्छ, सबै कुरा छ। तपाईँको हिन्दू बुद्धिस्ट र किराँतका छोराछोरी आफ्नै माटोमा टिक्न नसकेर विदेश पलायन हुनुपर्ने अवस्था सिर्जना गर्ने, अनि खालि हामी धर्मको अध्यात्मको मात्रै कुरा गर्ने, काहीँ हामी भोको पेटको कुरा गर्न चुकेर त यो समस्या आएको होइन देशमा। अथवा धर्मसँग अध्यात्मसँग त भोको पेट जोडिदिने प्रयत्न तपाईँहरू जस्ता विद्वत वर्ग जसले सङ्घ सङ्गठन निर्माण गर्नुभएको छ, तपाईँहरू गर्न त चुकेर अथवा आम युवालाई अध्यात्म के हो, धर्म के हो, अर्थतन्त्र के हो, काममा कसरी जोड्नुपर्छ भन्ने कुरा तपाईँहरूसँग कुनै पनि ज्ञान नभएको या त्यतातिर लागू गर्न नखोज्नु भएको कारणले त यो अवस्था आएको छैन देशमा।
राज्यले जिम्मेवारी लिएको तहबाट गर्ने काम बुद्धिजीवीले दिएको आवाजसित लिएर आएर आरोपित गर्न मिल्दैन। राज्य हामीले विश्वास गरे, मैले भने अघि नै ब्रह्मा विष्णु
राज्य भनेको तपाईँ हामी होइन भने आम नागरिक को हो त? तपाईँ हामी जस्ता मान्छे चाहिँ जसले सङ्गठनको जिम्मेवारी लिन सक्छौँ भने, होइन म यसो गर्छु, मसँग यो भिजन छ भन्ने जिम्मेवारी लिन सक्छौँ भने काम कारबाही सँगै किन गर्न सक्दैनौँ?
ठिक छ, यो कुरा ठिक छ। जिम्मेवारी हामीले जब यो लिने बाटोमा जान्छौँ त्यो नैतिक जिम्मेवारी लिन हामी तयार छौँ। हामीले अहिलेसम्म चाहिँ राज्यको जिम्मेवारी लिइसकेका छैनौँ, नलिएको विषयमा चाहिँ तपाईँ लिनुभयो, विदेश पठाउनु, अहिले विदेश पठाउनेहरू अरू नै हुन्, त्यसका विरुद्धको आवाज हामी उठाउँदैछौँ, पहिलो कुरा। दोस्रो कुरा, यहाँले राम्रो कुरा प्रश्न राख्नु भएको छ। धर्मको सन्दर्भमा दुईटा कुरा गर्नुपर्ने हुन्छ। रिलिजन धर्म होइन, आकाश रिक्त छ, आकाशको धर्म रिक्तता हुनु हो। वायुको बहने धर्म हो, अक्सिजन फ्लो गर्ने हो, प्रवाहित गर्ने हो, वायुको धर्म त्यो हो। जलले शीतलता दिने र प्राणदायी जीवनदायिनी शक्ति दिने हो। त्यस्तै किसिमले चाहिँ अग्निको तापमान शक्ति हो, चेतनाको शक्ति हो, ऊर्ध्वमुखी चेतनाको शक्ति हो, धरतीको उर्वरताको शक्ति हो, वासनाको गन्धको शक्ति हो। र त्यस अर्थमा चाहिँ हाम्रो सन्दर्भमा वैदिक सनातनले भनेको धर्म र रिलिजनको लागि एउटै शब्दमा जुन हामी लिएर आएका छौँ, खिचडी बनाउन खोजेको त्यसैमा हाम्रो आपत्ति छ। एक। दोस्रो कुरो, बेलले भन्यो, हामी वैदिकहरूले भन्दै आयौँ कि भोकाले के पाप गर्दैन, भोको एकजना पनि हुन दिनुहुन्न भन्दै आएको सनातन संस्कृतिमाथि जालसाज र षड्यन्त्रित जुन राज्य व्यवस्थाको नेतृत्वमा बस्नेहरूबाट भयो, त्यसका विरुद्धको अब 21औं शताब्दीका नेपाली जनताहरू त्यो षड्यन्त्रमा नफस्ने वातावरणको लागि जागरुकताको एउटा अभियान आएको छ। म भन्छु 3000 वर्षसम्म, आउँदो 3000 वर्षसम्मका लागि समताका लागि चाहिँ बिउजन खोजेको एउटा चेतनातिरको एउटा बीजाधानको लागि हामी अगाडि बढ्दैछौँ। यसमा कुनै भय राख्नुपर्ने, द्वन्द्व राख्नुपर्ने, लाभहानीको विषय गर्नुपर्ने कुरा छैन। त्यसैले प्रत्येकले खान पाउने व्यवस्था नभएसम्म वैदिक सनातन संस्कृतिमा कसैले विश्वास गर्ने व्यवस्थै हुँदैन, हैन? म स्वर्ग जान परे पनि, मोक्ष परे पनि मेरा राजाका प्रजाहरूको निम्ति मुक्ति छैन भने म जान तयार छैन भन्ने न हैन। रन्तिदेवको कथाका उत्तराधिकारी हामी। राजा रन्तिदेवले जबसम्म जनता सबैको मुक्ति हुँदैन, खाना लाउन बस्नको मात्रै होइन, पूर्ण स्वतन्त्रको स्थितिमा जनतालाई पुर्याउन मलाई मोक्षत्व पनि चाहिन्न। राजा जनकको राजा मात्रै भनेर हामी आपत्ति हुनुपर्ने छैन, भले हामी राजावादी होइनौँ। राज्य व्यवस्थाका पनि हाम्रा वैदिक सनातनका 8 प्रकारहरू छन्।
ती राज्यका प्रकारहरू के के हुन्?
हाम्रो वैदिक उपनिषदले वैदिक व्यवस्थाको व्याख्या गर्ने उपनिषदले दिएका व्यवस्था वैराज्यम, साम्राज्यम, पारमेष्ठिम राज्यम, आधिपत्यम राज्यम लगायतका 8 प्रकारका राज्यहरू छन्, जसमा महाभारतकालीनभन्दा अगाडि त दण्डधारीको आवश्यकता थिएन, दण्डधारीका लागि मात्रै हामीले राजाको व्यवस्था गरेको वैदिक सनातन हो। र राजाको व्यवस्थाभित्र जनक राजा जस्ता पनि छन्, भर्तृहरि जस्ता राजा पनि छन्, रन्तिदेव जस्ता राजाहरू पनि, त्यस्ता राजा भए त संसारलाई चाहिएको छ। तर जो राजाहरू निरङ्कुश रहे, राज्यमा जनताको गाँसबास कपासको व्यवस्था दिन सकेनन्, आफू मोज बसेर विलासमा रहे, बेन राजा जस्ता जनताले कुटी कुटी राजालाई होइन हिंसा गरेर फेरि अरू राजा फेरेका पनि घटनाहरू छन्। त्यसैले हामी यहाँ के हेरिरहेका छौँ, वैदिक सनातनको जुन शाश्वत मूल्य प्रणाली छ नि, सूर्यको प्रकाशको अगाडि जुनगिरीको होइन पौठी जौरी जस्तो गरेर हामी राजावादी र गैर राजावादी जुन विभाजित हुन रहेका छन्। राजा र गैर राजावादीको कुरा फरक कुरा हो। राजा आउन सक्छन्, जान सक्छन्, राजा विरोधी हामी जरुरी हुनु पनि जरुरी छैन। मूल्य कुरा के हो भने वैदिकताको मूल्य पद्धति जुन यहाँ आयो अनादिकालदेखि अनन्तकालसम्म राष्ट्रियताको सित जोडिएर आयो, त्यो चिज मूल कुरा हो
नेपालमा अहिले हजुरले भने जस्तो कुन राज्य व्यवस्थाको खोजी तपाईँहरूको मोर्चाले गर्दैछ या तपाईँहरूले गर्दै हुनुहुन्छ? अहिले कुन राज्य व्यवस्थाको खोजी नेपाली आम नागरिकले गरेको तपाईँहरूलाई महसुस हुन्छ?
होइन। वैदिकताको व्यवस्थातिर नफर्किकन सुख छैन।
वैदिकताको हुँदा अहिले देशमा दुईटा व्यवस्थाको चर्चा छ आम नागरिक बिचमा। एउटा गणतान्त्रिक व्यवस्थाको अहिले वकालत अहिलेको सत्ताधारीहरूले, अहिलेको यो चुनाव प्रणालीभित्रका शक्तिहरूले गरिराख्नु भएको छ। एउटा चाहिँ राजावादी, हिजोको 263 वर्षको राज संस्था अथवा राजाले शासन गरेको देश, राजा भएको यो देश, त्यसले पनि मुन्टो उठाउँदै अब यो देश यी गणतन्त्रवादीले हुँदैन, हामी राजा ल्याउनुपर्छ, राजाले मात्रै नेतृत्व गर्नुपर्छ भन्ने छ। तपाईँहरू गणतन्त्रवादी हो कि राजावादी हो कि या तेस्रो धार अर्को कुनै छ, या के भन्न खोजेको यो सनातन संयुक्त मोर्चाले, या यो अभियान मात्रै हो कि यो राजनीति पनि हो कि यो के हो?
एकदम घत लाग्यो कुरा। गणतन्त्र भन्दैमा हामी तर्सिनु पर्ने पनि छैन, राजनीतिमा राजतन्त्र भन्दै पनि हामी तर्सिनु पर्ने छैन। वैदिकहरू हामी गणतन्त्रका विरोधी पनि हुन जरुरी छैन, राजतन्त्रका विरोधी हुन्छ। म यो कुरा प्रष्ट साथ भन्न चाहन्छु, हामी वैदिकताको मूल्य पद्धतिभित्र आउँदाखेरिमा धर्मनिरपेक्षता 2063 साल जेठको 4 गते नेपालमा घोषणा गरेर नेपाललाई चाहिँ धर्मनिरपेक्ष राष्ट्रिय मुलुक बनाउँदाखेरिमा राज संस्था थियो, राजतन्त्र थियो, राज संस्था फ्याँकिएको होइन। त्यो बेलामा इतिहास भर्खरको आलो इतिहास छ। ठिक एकछिन राजाकै पालामा धर्मनिरपेक्षता घोषणा गरिएको छ।
भनेपछि राजाकै पालामा
भले त्यो राजाको शक्ति थिएन, राजालाई विस्थापित गर्ने शैलीको रहेछ भन्ने कुरा अरूले भन्लान्, म त्यहाँ जान चाहन्न, म ब्रह्मवाक्यतिर जान चाहन्छु। म धरतीको यहाँ जोगाड गरियो भने अमृत रोप्ने कि आँप रोप्ने कि निहुवा रोप्ने कि यहाँ धान रोप्नेको कुरातिर म जाँदैछु। यो नेपालको अस्तित्व रक्षा वैदिकताले गरेको, जनताले चाहँदाखेरिमा राजा बचाएको हो, जनताले अगुवा राजालाई बनाउँदा राजा रहेको हो। तर वैदिकता नभएको भए यो सधैँ संसारभरि सदा स्वतन्त्र राष्ट्र बन्न सक्ने थिएन, इतिहास साक्षी छ। भने गणतन्त्रको सवालमा भने गणराज्यमै बुद्ध भगवान जन्मेको हामीसित इतिहास छ।
सार्वभौम जनता हुन् भन्ने हो।
सार्वभौम जनताले वैदिकताभित्र लिएर आएर यस्ता मुद्दाहरूमा जनमतबाट ती कुराहरू चाहिँ अदली बदली हुन सक्छन्, राज्य व्यवस्थाका अदली बदलीहरू, स्वरूपहरू बदली हुन सक्छन्। तर वैदिकताको मैले सदाभव सनातन जो भने शाश्वत वैदिक प्रणालीभित्र हामीले त्यसलाई ल्याउने कुरामा त पूर्व राजा भनिएकाहरूले पहिलो आवाज ल्याउनु पर्यो, आफू राजा हुन्छु भन्दा पहिला कि धर्मनिष्ठाको खारेज पहिला हुनु पर्यो, हामी राजा हुने र नहुने कुरा चाहिँ दोस्रो कुरा भन्न सक्न पर्यो।
त्यो सकेनन्।
हामी त्यति मात्रै होइन, यहाँलाई म ऐतिहासिक रेकर्ड स्मरण गराउन चाहन्छु। धर्मनिष्ठा घोषणा जेठको 4 गते 2063 भएपछि कार्यक्रम सञ्चालक मै नै थिएँ। अन्तर्राष्ट्रिय सम्मेलन जहाँ अहिले संसद चलिरहेको छ, सांसदीय व्यवस्था भएको छ, त्यहाँ वीरेन्द्र अन्तर्राष्ट्रिय सम्मेलन केन्द्रभित्र भाडा तिरेर 3,90,000 भाडा तिरेर 3 दिनसम्म 9,999 जना व्यक्ति राखेर प्राध्यापक डाक्टर वासुदेव त्रिपाठीदेखि लिएर प्राध्यापक सूर्यनाथ गोपादेखि लिएर डाक्टर गोविन्द टन्डनदेखि लिएर हामीले थुप्रै प्राध्यापक डाक्टर बेणीमाधव ढकालहरूदेखि 11वटा कार्यपत्रमाथि छलफल गराएर हामीले उद्घोषण गरेर घोषणा गरेका थियौँ। 3 दिनसम्म काठमाडौँ घोषणा पत्र भनेका थियौँ कि रात दरबारमा सिंहासीन रहेका राजाले धर्मिष्ठता भएको मुलुकमा हामी बस्दैनौँ, हिन्दू राष्ट्र हामी रहनु र नरहनेको लोकसम्मतिको परम्परा भन्ने हामी सुनेका छौँ भने पहिला धर्मनिष्ठा खारेज हुनुपर्छ भनेर आवाज आउनुपर्छ, नत्र राष्ट्र संस्था यहाँ यो देशको औचित्यहीन बनाउने बाटो छँदैछ। उद्घोष गर्ने मान्छे हामीहरू हो। हामीले सबै राजनीति छोडेर आएका योद्धाहरूले भनेका हौँ। त्यसैले त्यो एजेन्डा पुरानो भएको छैन। 63 सालको जेठको 4 गतेको धर्मनिष्ठाको खारेजी प्रमुख मुद्दा हो हाम्रो लागि, पहिलो कुरा। दोस्रो कुरा के हो भने गणतन्त्र वा राजतन्त्रको फैसला चाहिँ जनमतले सिद्ध गर्ने कुरा हो, जनमतले काखा र पाखा लाउन सक्ने कुरा हो, होइन? त्यसले जनमत सङ्ग्रहले पनि टुङ्ग्याउन सक्ने कुरा हो। तर यो राष्ट्र राख्ने कि नराख्ने, यो वैदिक राष्ट्र राख्ने कि नराख्ने भन्ने कुरो जनमत सङ्ग्रहले सिद्ध गर्ने विषय होइन। स्वतः हिन्दू राष्ट्रको नेपाल हो, वैदिक सनातन स्वतः हिन्दू राष्ट्रको नेपाल हो। 94% को जनमतले अहिले सिद्ध गरिसकेका छ गणतन्त्र भनिने व्यवस्थामा पनि। त्यसकारण यहाँ हामीलाई एउटा भनौँ बाहिरबाट आडम्बर दिएर मूल मुद्दालाई किनारा लगाउने, विषयान्तर गर्ने दुष्प्रयत्न राष्ट्रिय र अन्तर्राष्ट्रिय षड्यन्त्रबाट जो भइरहेका छ नि, त्यसलाई चुनौती दिएर म भन्न चाहन्छु कि यो राष्ट्रमा धर्मनिष्ठाको पूर्ण खारेजी, वैदिक सनातन हिन्दू राष्ट्रको पहिचान र अस्तित्व सहितको व्यवस्था लिएर आएपछि यी कुराहरू त चुट्कीका भरमा समाधान हुन सक्छन्। जनमतले सिद्ध गर्ने हो, हामी जनमतदेखि बाहिर जान सक्दैनौँ। सार्वभौम सत्ता सम्पन्न जनमतले सिद्ध गर्ने व्यवस्थाबाट सुख र समृद्धिको बाटो आफै तय गर्छ।
तपाईँले भनेको विषय वैदिक सनातन हिन्दू राष्ट्र यो हो, यो अटोमेटिक छ र अटोमेटिक हुनेछ। तर यो व्यवस्था सिर्जना गर्नलाई त काहीँ न काहीँ शासकीय भूमिकाको पनि आवश्यकता पर्ला। यहाँ अहिले गणतन्त्रात्मक शासन व्यवस्था या राजतन्त्रात्मक शासन व्यवस्था, एक पक्ष राप्रपा लगायतको टिम राजतन्त्रको व्याख्या गरिरहेको छ, राजा बिनाको राज्य हुन्न अथवा हिन्दू राष्ट्र हुन्न भन्छ।
भुवन
तपाईँहरू फेरि राजा बिनाको पनि हिन्दू राष्ट्र हुन्छ भन्ने तपाईँ तर्क गर्नुहुन्छ। यो कसरी हिन्दू राष्ट्रका
सुन्नुहोस् भुवनजी, हामी अलिकति अहिलेको थोटो समयभित्र रुमलिरह्यौँ। भले म फेरि तपाईँले यो प्रश्न नराख्नु होला पहिले कि 2007 सालभन्दा अगाडि कुनै व्यवस्था थियो कि राणातिर फर्कने भन्ने प्रश्न राख्न सक्नुहुन्छ तपाईँले, म त्यो भन्न खोजिरहेको छैन। दलीय व्यवस्था त 7 सालदेखि यता आएको नेपालमा, 240 वर्षदेखि यता मात्रै आएको शाहवंशी राज परम्परा। नेपालको अस्तित्व कहाँदेखि सुरु भयो, त्यसको जरा के हो, त्यसको मूल्य के हो, त्यसको पद्धति के हो, हामी पुनरुत्थानका लागि त्यो मूल्यको खोजीतिर लागिरहेको। मैले 3000 वर्षको स्वप्न दिएर हिँडेको र बीजादान गर्न लागेको अभियानतिर यो ओभरल्यापिङ गरेर एउटा पार्टी दलको कुण्ड मुण्डभित्र चाहिँ सीमित भएर विश्लेषण गर्नुपर्ने जरुरी नै देख्दिनँ।
तपाईँहरूलाई यसैले त अवरोध गरिराख, तपाईँ भित्रभित्र लुकेर गरिराख्नु भएको छ।
केही अवरोध गरेको छैन।
तपाईँहरूको सनातन संयुक्त मोर्चाको बारेमा काहीँ हल्ला खल्ला केही पनि सुनिँदैन, आम नागरिकले सुन्न पाएनन्। तपाईँ यति राम्रो कुरा गर्दै हुनुहुन्छ भने, तपाईँ जनतालाई यति विश्वस्त दिलाउँदै हुनुहुन्छ भने किन तपाईँ जनता माझ आउन सक्नुहुन्न?
समयले सबै कुरा बाहिर निकास दिन्छ। बीजाधान गरेको बीज अङ्कुर हुन बाँकी रहँदै गर्भभित्रको कुराको चिन्तन भइरहेको बेलामा हामीले चाहिँ म बीज भएर सुवास दिन थालिसकेँ, हुर्किसकेँ भन्न मिल्दैन। हामी गृह कार्यमा छौँ, केही समय पछाडि नै यसको सबै उद्घाटन हुँदै जानेछ। आम पिपुललाई हामी आह्वान गर्दै जानेछौँ, देशभरि रूपमा सङ्गठित गर्दै जानेछौँ र हामीले 62 सालभित्रैमा यो राष्ट्र 62, माफ गर्नु होला 82 भन्न खोजे मैले, यो जिब्रो है को दोष भन्छौँ हामी।
82।
2082 सालभित्रैमा नै राष्ट्रले एउटा ऐतिहासिक रूपमा वैदिकताको एउटा अनादिकालदेखि अनन्तकालसम्मको सदा स्वतन्त्र गोरक्षक वैदिक सनातन हिन्दू राष्ट्रको लागि एउटा सङ्गठित रूपको आवाज पब्लिकको माझमा नै लिएर आउँदैछ।
भने 82 सालको आज हामी असारमा बोल्दैछौँ, 82 सालभित्र भनेपछि तपाईँले थुप्रै तयारी गरिराखेको आभास मिल्छ। आम नागरिकलाई भनिदिनुहोस् के साँच्चै तयारी तपाईँहरू कसरी गर्दै हुनुहुन्छ, के के भइरहेको छ आज, जो आम नागरिकलाई पनि प्रश्न बनाइदिनुहोस्।
आम होइन, मेची महाकालीका आम नागरिकहरूले यो आहत अनुभव गरिराख्नु भएको छ। गोरक्षक वैदिक सनातन हिन्दू राष्ट्र नेपाल हामीलाई षड्यन्त्रपूर्ण रूपमा चाहिँ हटाइयो र 2072 सालको संविधानमा हामीले देशव्यापी रूपमा दिएको 90% सुझाव वैदिक सनातन हिन्दू राष्ट्रको लागि पनि हामीलाई त्यो एउटा चाहिँ षड्यन्त्रको टोकरीभित्र लगेर थन्काएर राखियो, पर्खेर बसिरहेको छ। यो पर्खिरहेको कुरालाई केवल योजकत्व बन्ने अभियानका लागि हामी आफ्ना ठाउँबाट तयारी अवस्थामा लिएर बसौँ र कुनै पार्टी विशेषलाई पार्टीको विस्तार गर्ने चिन्तनका लागि यो राष्ट्रिय मुद्दालाई हामीले नगरौँ। पार्टीमा आस्था राखौँ, आफ्नो आस्थामा आफ्ना मतान्तरहरूलाई कहीँ पनि त्यहाँ बदल्नु पर्ने छैन। तपाईँ जुनसुकै पार्टीको हुनुहोस्, तर पहिला वैदिक सनातन हिन्दू राष्ट्रवादी हुनुहोस्, यो राष्ट्रवादी हुनुहोस्। राष्ट्रको एउटा अस्तित्व रूपमा चाहिँ आज 30 वर्ष 40 वर्ष अगाडिसम्म देशको अन्न चाहिँ दक्षिण कोरियामा अनुदान दिने देश होइन, अहिले हामी खरिद गरेर बाँच्न पर्ने स्थितिमा कृषि प्रधान देशमा छौँ भने
तपाईँलाई होइन, हजुरलाई यो भन्ने काङ्ग्रेसले पनि म राष्ट्रवादी भन्छ, एमालेका साथीहरूले पनि हामी राष्ट्रवादी भन्नुहुन्छ, माओवादीले पनि त्यही भन्नुहुन्छ, जन्मिनुभयो त्यसै गरी अहिले राप्रपाले त्यही भन्नुहुन्छ, अहिले रासोपाले भन्दै हुनुहुन्छ। तपाईँहरू राष्ट्रवादी को हो भनेर आम नागरिकले कसरी चिन्ने, त्यसको के छ क्या? आम नागरिकले सर्लक्कै हेर्दा अथवा तपाईँहरूलाई सुन्दा यो चाहिँ यो टिम चाहिँ राष्ट्रवादी हो, यसले साँच्चै देश र माटो र अध्यात्म धर्मका लागि काम गर्छ, कसरी चिन्ने बताइदिनुहोस् न तपाईँले बुझेको कुरा।
भुवनजी, तपाईँ सबै अहिले दलहरूको विकृति विसङ्गति र उनीहरू राष्ट्रियता प्रजातन्त्र समाजवाद भन्ने कङ्ग्रेसमा त्यो सिद्धान्तमा नहिँडेको देखेर हिजो चाहिँ जनवादी होइन साम्यवादका लागि हिँडेको एमाले चाहिँ बहुदलीय होइन जनवादको लागि हिँडेको आदर्शमा हिँडेको नदेखेर हिजो जनयुद्धका नाममा चाहिँ होइन हिंसाको कामको अघियार लिएर गएको माओवादी सत्तामा गइसकेपछि सत्ताको छिनाझन्टीमा मात्रै अल्झिएको देखेर देखेका चित्र विचित्र प्रश्नभित्र नै मसित पनि प्रश्न सोधिराख्नु भएको छ। म त्यहाँ छँदै छैन, हामी त्यहाँ छँदै छैनौँ। म भन्नुको अर्थ
त्यसलाई समाधान नगरिकन त्यो अप्ठ्यारोलाई तपाईँले काहीँ न काहीँ किनारा नलाइकन तपाईँ कसरी यत्रो कुरा गर्न सक्नुहुन्छ?
सबैभन्दा ठुलो कुरो के भने जनताको आस्था, जनताको विश्वास, जनताको विचार, राष्ट्रको अस्मिता र राष्ट्रको स्वाधीनताका लागि आउने आवाजले हामीले कल्पनै नगरेको आदर्शको कुरा छैन, यहाँ व्यवहारको कुरा छ, व्यवहारको कुरा छ।
अनि यो त आदर्शका कुरा भएन है, यो आदर्शको कुरा हो है, तर तपाईँसँग नै लगभग लगभग उस्तै उस्तै अलिअलि मात्रै फरक भएका आम सङ्गठनहरूलाई तपाईँहरूले एक ठाउँमा ल्याउन नसकेको अवस्था छ। त्यही भएर यो अप्ठ्यारोमा देश छ भन्ने कुरा तपाईँहरूले गर्नुहुन्छ। आम नागरिकलाई भनिदिनुहोस्, यी अब एकै ठाउँ आउँदैछन्, हामी विचार मिल्नेहरू एकै ठाउँमा आउँदैछौँ र विचार नमिल्नेहरूको झुन्ड सानो छ। तपाईँ भन्दै हुन्छ हामी ओमकार परिवारभित्र 90% 94% छौँ भन्दै हुन्छ। 94% मिलेका दिन सायदै यिनलाई अघि तपाईँले केही बोलीलाई सापट्टि माग्दा कसैलाई आरोप र प्रत्यारोप लाउनु पर्दैन। तपाईँहरू यतातिर कहिल्यै नलाग्ने, खालि यसले गर्यो यसले यसो गर्यो भनेर आरोप प्रत्यारोपमा मात्रै लागिरहनु भएको छ। यही दुर्घटनाको शिकार तपाईँले आम नेपाली र माटोलाई बनाइराख्नु भएको छ।
कसले आरोप र प्रत्यारोप लायो त्यसमा पनि म जान चाहन्न। मैले आरोप प्रत्यारोप, हामीले आरोप प्रत्यारोप यसबाट गरिरहेका छैनौँ। हामीले हाम्रो आफ्नो हक र अधिकारको कुरा गरेर अगाडि बढ्ने क्रममा हामी जुन भूमिकामा पनि रहन तयार छौँ। आम पिपुललाई भन्ने कुरा थियो, तपाईँहरू आउनुहोस्, यो राष्ट्रको अस्मिताका लागि जुन विषयवस्तु हाम्रो अगाडि आएको छ, स्वदेशमै काम गरेर खान पाउने, स्वदेशमै न्याय पाउन सक्ने, वैदिक सनातनको पहिचान र अस्तित्वलाई जगेर्ना गर्न सकिने, हाम्रो स्वधर्म रक्षाका लागि हामी चाहिँ नेपालीको जुन मौलिक पहिचान र अस्तित्व रहिआएको त्यसलाई जगेर्ना गर्न सकिने, त्यो विषयवस्तुमा हामी छलफल र संवादकै क्रममा रहेको हुनाले म चाहिँ कसले आरोप गर्यो प्रत्यारोप, मलाई जति आरोप गरे पनि हुन्छ, मलाई प्रत्यारोप जति गरे पनि हुन्छ, तर राष्ट्रलाई आरोप र प्रत्यारोप हामी कसैले नगरौँ भन्ने नयाँ एउटा सिराको अभियानतिर हामी गएको हुनाले फल्लो पार्टी बेठिक छ, मेरो पार्टीमा भोट दिनुहोस् भन्ने चिन्तनै होइन यो अहिलेको।
तपाईँ न यो 84मा चुनाव लड्नको लागि भित्रभित्रै विभिन्न बहानामा जनतामा जाने एउटा संयन्त्र त बनाइराख्नु भएको छैन, के भन्नुहुन्छ जनतालाई?
होइन, 84को अथवा 84 पछिको 5 वर्षको चुनाव भनेर फेरि त्यही श्रृङ्खलाको जुन कुरा ल्याइरहेछौँ नि हामी, त्यसले कुनै निकास दिने अवस्था छैन। जबसम्म यो राष्ट्रको मौलिकताको रक्षा, यो मौलिकताको रक्षा नभएसम्म यो राष्ट्र नै नरहने दिशातिर गइरहेको अवस्थामा चुनावको चर्चा गरेर के गर्ने?
भनेपछि तपाईँले यो सम्पूर्ण चिजको जिम्मा जनतालाई दिँदै हुनुहुन्छ, जनताको नेतृत्व तपाईँहरूले गर्दै हुनुहुन्छ।
जनतालाई नै हो, जनता नै निर्णायक हो। होइन, नेतृत्वको भन्दा पनि हामी योजकत्व गर्नको लागि प्रयास गर्दैछौँ।
योजकत्व
योजकत्व, केवल योजकत्व, नेतृत्व जनता नै गर्छन्। आखिर हेर्दै जानुहोस्, हेर्दै जानुहोस्, आज कुन नेता छ तपाईँ म यहाँ टेबलमा बसेर यो मुद्दाका लागि आँखामा तपाईँले र मैले जस्तै आँखा जुदाएर कुरा गर्न सक्छ? देख्नु भएको छ, लिएर आउनुहोस् न। यो राष्ट्रको अहिले राज्य सञ्चालकका नेताहरूलाई लिएर आउनुहोस्, यो मुद्दासित लिएर आएर बहस गराउनुहोस्।
तपाईँसँग आँखा जुदाउन सक्नुहुन्न उहाँहरूले,
कसैले जुदाउन सक्नु भएको छैन अहिलेसम्म।
तर गल्ली गल्लीमा आज भाषण त त्यही भइराखेका छन् त, म देशका लागि गर्छु, जनताका लागि गर्छु भनेर।
होइन, भाषण तपाईँ भन्नुहोस् न, आज मलाई शर्म लाग्छ कि त्यति सम्मानित भएका हिजोका नेताहरू गल्ली गल्लीको भन्नुहुन्छ, आज सामाजिक सञ्जाल हेर्नुहोस्, अर्को भन्नुहोस्, उहाँहरूलाई गाली गलीको गरेको देखेर मलाई लज्जाबोध हुन्छ, शर्म लाग्छ। केले? कर्मानुबन्धी नि मनुष्य लोके, कर्मले नि मान्छेलाई त्यहाँ पुर्याउने हो। बिउजनु पर्यो। अहिलेका राजनीतिक नेतृत्वहरूले हामीले गम्भीर ऐतिहासिक गल्ती गरेका छौँ भने आम जनतामा माफ मागेर धर्मनिष्ठाको घोषणा गरेर हामीले गल्ती गरेका थियौँ। 2072 सालको संविधान बनाउने जनतासित हामीले चाहिँ सुझाव लिन जाने नाउँमा नौटङ्की गरेछौँ र हामीले जनताका लागि शान्ति र समृद्धिका लागि हामीले गरेको आवाज केवल नारामा सीमित गरेछौँ। बिउजिनु पर्यो। सत्तामा को पुग्छ को पुग्दैन हाम्रो विषयवस्तु नै होइन।
तपाईँले भनिदिनुहोस्, हामी कार्यक्रमको अन्त्य अन्त्यमा पनि आइसकेका छौँ। नेपालको माटो र यहाँका आम नागरिक र यहाँका सन्तान आफैमा खुसी र सुखी भएर बाँच्नका लागि यो अहिलेको व्यवस्थाले, यो व्यवस्थामा भएका राज्य सत्ताका नेतृत्वहरूले, यहाँका मूल पार्टीहरूले र तिनका नेताहरूले अब के के गर्नुपर्छ र तपाईँहरू जस्ता अभियन्ताहरूले के के गर्नुपर्छ र आम नागरिक पनि कहाँनिर सचेत हुनुपर्छ? 1 2 3 पोइन्टमा भनिदिनुहोस् न।
एकदमै राम्रो प्रश्न सोध्नु भएको छ। समाधान के हो भने 97 सालदेखि 62-63 सालको जनआन्दोलनसम्म, दोस्रो जनआन्दोलनसम्म आउँदाखेरिमा नागरिक स्वतन्त्रता र नागरिक चेतनाका लागि जुन एउटा व्यवस्था आएको त्यसलाई जगेर्ना गर्नु जरुरी छ। त्यसमा हामी सबै सम्मत हुनुपर्छ। दोस्रो मुद्दा के हो भने यो राष्ट्रको मैले भने अनादिकालदेखि अनन्तकालसम्म चाहिँ सदा स्वतन्त्र गोरक्षक वैदिक सनातन हिन्दू राष्ट्रको पहिचान, अस्मिता र गौरव गाथालाई जोड्नलाई हामी सबै एक ठाउँमा आउनुपर्छ, यसको विकल्प छैन। दोस्रो, तेस्रो कुरा के हो भने हामी हजारौँ वर्षदेखिका सभ्यतामा आएका मान्छेहरूले विगतमा हामी एउटा पनि भोकै मर्ने स्थिति नभएको मुलुकका बासिन्दा हौँ। भलै व्यवस्थामा हामीले आवाज दिन नसक्ने, बोल्न नपाउने व्यवस्थाले हामी त्यो राज्य व्यवस्थाको नेतृत्व लड्न पर्यो, लड्नु पर्थ्यो, लड्नुको जायज कारण पनि थियो र मैले स्वतन्त्रता जोगाउनुपर्छ भने हामीले जनताको खान पाउने, बस्न पाउने, स्वतन्त्र भएर हिँड्न पाउने र भोलि समृद्ध भएर जीवन जिउन पाउने, केवल खाना लाउन बस्नको लागि मात्रै होइन, घाँस बाँस कपासको मात्रै होइन,
तपाईँले धनी होइन समृद्ध बन्नुपर्छ।
समृद्ध बन्नेसम्मको लागि पुग्न सक्ने प्रचुर सम्भावना भएको यो राष्ट्रको धरती मातालाई, आफ्नै जननीलाई, जननी जन्मभूमि स्वर्गादपि गरियासी भन्ने यो राष्ट्रलाई, अपि स्वर्णमयी नमे रोचते लक्ष्मण भन्ने यस्तो आदर्शलाई हामी आत्मसात गरेर गयौँ भने हामी टेबलमै बसेर पनि एउटा ऐतिहासिक निर्णयतिर जान सक्छौँ। होइन भने जनविद्रोह अवसम्भावी छ।
अर्को जनविद्रोह,
अर्को जनविद्रोह अवसम्भावी, त्यो शान्तिपूर्ण जनविद्रोह हुँदैछ र शान्तिपूर्ण जनविद्रोहलाई थाम्न सक्ने ल्याकत हजुरहरूसित हुने छैन। समयमा चेत्नुहोस् भन्ने कुरा अन्तिममा म भन्न चाहन्छु।
हिजोको जनविद्रोह काङ्ग्रेसले गर्यो एउटा पाला, एउटा एमाले, एउटा माओवादीले, हामीले गऱ्यौँ भन्छन् अहिले। अबको जनविद्रोहको नेतृत्व कसले गर्छ, कुन टिमले गर्ने हो, कसले गर्छ?
हामीले त्यहीँनिर अहङ्कार लिएर बिगारिराखेका छौँ। मैले गर्छु र म नै हो भन्ने कुरा, यो मेरो भन्नु र स्नेह गर्नु यही अहङ्कार हो, यो ठुलो ममता छुटो पनि भने मानिस मुक्तै भयो, देवी भागवतमा भन्छ। म र मेरो पार्टी र म मात्रै भन्ने कुराले समाधान अब दिनेवाला छैन। राष्ट्रभरिका मानिसहरू स्वतन्त्र समृद्ध हुँदाखेरि म आनन्दी रहन्छु भन्ने चिन्तन आएर जस्तो मेरो भूमिका भन्नुहुन्छ भने वैदिक सनातन हिन्दू राष्ट्र नेपालका लागि जसरी 46 साल 62 सालमा चाहिँ कात्रो बाँधेर जनआन्दोलनका लागि लागेको एउटा योद्धा भन्दैछु, मलाई कुनै सत्ता प्राप्तिमा जानु छैन, कुनै माननीय बन्नु छैन, कुनै मन्त्री बन्नु छैन। अहिले पनि झन्डा हल्लाएर हिँडेको देख्न सक्नुहुन्थ्यो मलाई। त्यसकारण हामी जस्ता 10-20 हजार मान्छेहरू तयार भइसकेका छौँ कि जसलाई यो राष्ट्रको वैदिक सनातन राष्ट्रको गरिमा पुनर्स्थापित होस्, राष्ट्रमा यो राष्ट्रलाई बिरानो पारेर स्वदेश नै बिरानो सम्झेर विदेशमा कामका लागि, खानाका लागि, बाँच्नका लागि जाने परिस्थिति निराकरण होस् र भविष्यका सन्ततिहरूले यो देशमै भविष्य देख्न सकुन्, आफ्नो सुन्दर भविष्य देख्न सकुन्, सुखी र शान्त भविष्य दिन सकुन् भन्ने चिन्तनतिर हामी लागेको हुनाले यो जनताले नै प्रेरित गरेको आम विषयवस्तु भएको हुनाले यो विषयवस्तुलाई कसैले रोक्न सक्ने स्थिति छैन। म भन्दैछु, एउटा खहरे खोलालाई रोक्न सकिन्छ,
तपाईँले बाढी ल्याउँदै हुनुहुन्छ, नदी,
बाढीको कुरा छैन यहाँ, बाढी त सुक्छ एकछिनपछि। नारायणीको वेग बन्दैछ राष्ट्रको नेपाली चेतनामा, सांस्कृतिक चेतनामा राष्ट्रवादको ध्वनन यसरी बिउजिँदैछ, कोशीको वेग जस्तै जाँदैछ, कर्णालीको वेग जस्तै आउँदैछ, उभार आउँदैछ। यसलाई तपाईँहरू समयमा चेत्नुहोस्। राजनीतिक चेतना तपाईँहरूसित अझै शेष छ, तपाईँहरू लाचार नहुनुहोस्, यही अपिल गर्न चाहन्छु।
মানে राजनीतिक आन्दोलन फेरि देशले भोग्दैछ एकचोटि,
सांस्कृतिक, धार्मिक सांस्कृतिक आन्दोलनले
धार्मिक सांस्कृतिक राजनीतिक आन्दोलन।
राजनीतिक स्वरूप त आइहाल्ने भयो। उनीहरूले अराजनीतिक विषयलाई राजनीतिक विषयवस्तु बनाएपछि त राजनीतिक चेतनामा नेपाली जनता नपुगी सुखै छैन। अब
धन्यवाद आदरणीय व्यक्तित्व, सनातन संयुक्त मोर्चाका वरिष्ठ उपाध्यक्ष तथा पत्रकार पनि, लामो समय पत्रकारितामा योगदान गर्नुभएका आदरणीय व्यक्तित्व, सबै जात जाति र कन्यालाई समान रूपमा एउटा पूजा गर्ने कन्या पूजाको रूपमा एकै ठाउँमा एकीकृत गरेर 11,111 कन्याको पूजनलाई ठुलो यज्ञ साथ सम्पन्न गर्ने व्यक्तित्व आज हामीसँग हुनुहुन्थ्यो। उहाँलाई विशेष नमन गर्दै आजको कार्यक्रममा आइदिनु भयो, तपाईँलाई विशेष धन्यवाद।
म पनि यहाँलाई हार्दिक धन्यवाद दिन्छु र सम्पूर्ण श्रोतावृन्दलाई हाम्रा यी संवादलाई, अन्तरसंवादलाई, प्रश्नोत्तरलाई जो ध्यान दिएर सुन्नुभएको छ, म आभार र कृतज्ञता निवेदन गर्न चाहन्छु। धन्यवाद।